झडपको स्थिति यसरी यो पानीको यसरी फालिँदैछ।
केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन्, यो देश कहिल्यै बन्दैन। भ्रष्टाचारीहरूलाई संरक्षण गरेर सारा सहकारी पीडितहरू आफ्ना पार्टीभित्र पालेर भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुटा मुद्दा लगाउने यसको छानबिन भयो भने मलाई जस्तै डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ। त्यसकारणले म फेरि पनि भन्छु, न्याय अदालतले दिन्छ। म सम्मानित अदालतको एकदमै विश्वास गरेर न्याय प्रक्रियामा सघाउन आएको छु। तर देशभरिका सम्पूर्ण न्यायप्रेमीहरूलाई यो अन्तिम लडाइँ, यिनीहरूको यो वर्चस्व, राज्य सत्ता कब्जा गर्ने, आफ्ना मान्छे भर्ने र जनतालाई सधैँ दुःखमा राख्ने र यसै गरी निर्दोष मान्छे फसाउने यिनीहरूको यो सत्ता अब अन्त्य हुनुपर्छ। त्यसका लागि देशभरिबाट र विशेष गरेर पोखरामा रहनुभएका, कास्कीमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू घर घरबाट आएर यो सरकारको विरोध, यसको रवैयाको विरोध गर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
ओइ बाख्रा ओइ, नडराउ रवि दाई, नडराउ रवि दाई, नडराउ रवि दाई, निलो क्रान्ति जिन्दाबाद, निलो क्रान्ति जिन्दाबाद।
कुरा हो 2081 वैशाख 28 गते शुक्रबारको, जुन दिन सदनमा नेपाली कंग्रेसका महामन्त्री गगन थापाले घाँटीको नसा चुडिने गरी चिच्याई चिच्याई भनेका थिए, सहकारी ठगलाई कारबाही गर।
त्यही प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान।
राणा शासनमा यसरी बोल्दाखेरि झुन्डाइदिन्थ्यो, त्यही पनि मान्छे बोले, नेपालकै छोराछोरी बोले, कति झुन्डे पनि। राणा शासनबाट पञ्चायतमा गयौँ हामी। पञ्चायत शासनमा पनि त्यस्तै थियो, लतार्दै लिएर जान्छ, राति लिएर जान्छ भनेर भन्थ्यो। तर कतिजनाले होइन छाती खोलेर गोली खान्छु भनेर अगाडि बढे। अनि त्यसपछि मल्टिपार्टी आयो। मल्टिपार्टीले पनि नपुगेर हामी जङ्गल पस्छौँ, एकदम आन्दोलन गर्छौँ भनेर चाहिँ हामी जस्तै विदेशी होइन है, नेपालकै छोराछोरीहरूले चाहिँ लडे लडे, मारे मारे, के के भयो, संविधान सभा आयो, नयाँ संविधान आयो। त्यत्रो राणा शासन त पल्टाउनु सक्ने नेपाली जनताले, यत्रो राजतन्त्र के पृथ्वीनारायण शाहदेखि सुरु भएको राजतन्त्रलाई निकालेर गणतन्त्र बनाउन सक्ने नेपालीलाई तपाईँ सोध्नुहुन्छ पनि है?
तर अब राष्ट्रिय स्वतन्त्र पार्टी राणा बिनाको मौरी जस्तो भयो, उहाँ मूल नेतृत्व पनि छैन, अब पार्टी कोल्याप्स हुन्छ 84सम्म जाँदाखेरि भन्दै भन्छन् मान्छे।
मलाई किन सोध्नु भएको त? म छैन, हामी छैनौँ, एकजना छ, एउटा मुभमेन्ट हो यो। एउटा गणतन्त्र भनेको यो देश तपाईँको त्यति नै हो जति मेरो हो, मेरो त्यति नै हो जति प्रधानमन्त्रीज्यूको हो, राष्ट्रपतिज्यूको हो, मन्त्रीज्यूहरूको हो, सबैजनाको उही हो कि। जुन दल चाहिँ इलेक्सनको केही महिना अगाडि दर्ता हुँदाखेरि सब हाँसे यसले के गर्छ होला भनेर, त्यो दलले चाहिँ देशकै चौथो ठुलो दल भएर जब चाहिँ पार्लियामेन्टमा आयो, अलिकति चिसोपन त्यहाँ पस्यो होला। अनि जुन किसिमको काम गर्न लाग्यो, जुन किसिमको माया नेपालीबाट पाउनु लाग्यो, त्यसले अलिक चिसोपन पस्यो होला। यो आगोलाई बुझाउनु पर्यो भनेर चिसो पानी फालिदिउँ न भनेर एउटा जेरी क्यान थामा समातेर पानी फालिदिनु भयो। तर उहाँलाई के थाहा भएन भने त्यो पानी भनेर फालेको जेरी क्यानमा चाहिँ केरोसिन रहेछ कि। अब चाहिँ केरोसिन पानीमा पऱ्यो हिजो राति। अब यो केरोसिनले त्यो आगोलाई के गर्छ भनेर चाहिँ अब भोलि पर्सि आउने दिनहरूमा चाहिँ देख्नै पर्ला।
नचलाउनु मलाई, please leave me alone, let me work. छोडिदिनुहोस् मलाई। सक्नुहुन्न यार, सक्नुहुन्न त, सक्दै त सक्नुहुन्न। कहिलेसम्म सक्नुहुन्न भने जबसम्म मैले इमान गुमाउन्न। इमान गुमाएको दिनमा मलाई तपाईँ चाहिँदैन, एउटा कुनै पनि भूषणाले ढालिदिन्छ मलाई।